निर्वाचन आयोगले मतदाता नामावली दर्ता प्रक्रिया खुलाइसकेको छ। तपाईको नाम भोटर लिस्टमा छैन भने तपाईहरुले अप्लाई गर्न सक्नुहुन्छ है। तपाई 16 वर्ष पुरा हुनु भएको छ र तपाईको नाम भोटर लिस्टमा छैन भने तपाईहरुले कार्तिकको 30 गतेसम्म तपाईहरुले मतदाता नामावलीमा आफ्नो नाम दर्ता गर्न सक्नुहुन्छ। भोटर लिस्टमा तपाईले आफ्नो नाम कार्तिकको 30 गतेसम्म दर्ता गर्न सक्नुहुन्छ। तपाईहरुले दर्ता गर्नु भएन भने फागुन 21 गते हुने निर्वाचनमा तपाईले भोट हाल्न पाउनुहुन्न। यो समयभित्र तपाईहरुले आफ्नो विवरण पनि सच्याउन सक्नुहुन्छ है। कुनै ठाउँ मिस्टेक छ भने तपाईहरुले आफ्नो विवरण पनि सच्याउन सक्नुहुन्छ। अर्को चाहिँ तपाईहरुले मतदान केन्द्र पनि परिवर्तन गर्न सक्नुहुन्छ है। तपाई चाहिँ बसाइसराई गरेर जानु भएको छ भने तपाईहरुले आफ्नो मतदान केन्द्र पनि परिवर्तन गर्न सक्नुहुन्छ यो समयभित्र। तपाईको नाम भोटर लिस्टमा छ कि नै भनेर चेक गर्नको लागि तपाई चाहिँ आफ्नो गुगल क्रोममा जानुहोला है। तपाईको मोबाइलमा भएको जुनसुकै ब्राउजर प्रयोग गर्दा हुन्छ तपाईले। त्यसपछि तपाईहरुले सर्च बक्समा गएर तपाईले भोटर लिस्ट भनेर सर्च गर्नुहोला है। भोटर लिस्ट भनेर सर्च गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ मतदाता नामावली भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईकोमा चाहिँ यस्तो किसिमको पेज आउँछ है। सुरुमा तपाईहरुले यो थ्री डटमा क्लिक गरेर डेस्कटप साइटमा अन गर्नुहोला है। पहिला यस्तो हुन्छ, तपाईहरु चाहिँ डेस्कटप साइट अन गर्नुहोला है, यसमा टिक लगाउनुहोला। यो गर्यो भने चाहिँ तपाईहरुलाई हेर्न सजिलो हुन्छ। त्यसपछि तपाईले आफ्नो प्रदेश छान्नुहोला। त्यसपछि तपाईले आफ्नो जिल्ला छान्नुहोला। त्यसपछि तपाईले आफ्नो गाउँपालिका अथवा नगरपालिका छान्नुहोला। त्यसपछि तपाईले आफ्नो वडा नम्बर छान्नुहोला है। त्यसपछि तपाईले मतदान केन्द्र छान्नुहोला। त्यसपछि तपाईले सबमिट भनेर यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको मतदान केन्द्रमा भएको मतदाताको लिस्ट देखाएको हुन्छ है। तपाईले यहाँ देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँदेखि आफ्नो नाम खोजेर आफ्नो डिटेल हेर्न सक्नुहुन्छ है। भोटर लिस्टमा छ कि नै भनेर तपाईहरुले चेक गर्न सक्नुहुन्छ। तपाईहरुले सर्च गरेर पनि खोज्न सक्नुहुन्छ है। यहाँ देख्न सक्नुहुन्छ सर्च लेखेको छ, यसमा त तपाईले आफ्नो नाम सर्च गर्नुहोला। तपाईले नेपालीमा सर्च गर्नुहोला है। जस्तै म सर्च गर्छु, तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो नाम पनि देखाएको छ। तपाईले यसरी सर्च गर्नुहोला आफ्नो नाम। उस्तै नाम थर भएको धेरै हुन सक्छ। तपाईहरुले आफ्नो आमा र बुवाको नाम हेरेर तपाईले भेरिफाई गर्न सक्नुहुन्छ है। तपाईको नाम यसरी सर्च गर्दा भेटिएन भने तपाईले यहाँ देख्न सक्नुहुन्छ अ आ इ क ख ग छ, तपाईले चाहिँ यसमा क्लिक गर्नुपर्ने हुन्छ है। तपाईको नाम केबाट सुरु हुन्छ त्यसमा क्लिक गर्नुहोला। मेरो नाम चाहिँ भबाट सुरु हुन्छ, म चाहिँ भमा क्लिक गरेँ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ भबाट आउने सम्पूर्ण नाम देखाएको छ है। तपाईले देख्न सक्नुहुन्छ। तपाईको नाम यो पेजमा छैन भने तपाईले चाहिँ केमा क्लिक गर्नु भने चाहिँ नेक्स्ट भने चाहिँ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले फेरि आफ्नो नाम हेर्नुहोला यसरी। अझै भेटिएन भने तपाईले चाहिँ फेरि नेक्स्टमा क्लिक गर्नुहोला। तपाईले आफ्नो नाम भेटाएपछि तपाईले आफ्नो विवरण पनि हेर्न सक्नुहुन्छ है। मतदाता विवरण भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो जन्ममिति, महिना, गते राखेर तपाईले आफ्नो विवरण हेर्न सक्नुहुन्छ है। तपाईहरुले नागरिकता नम्बर प्रयोग गरेर पनि हेर्न सक्नुहुन्छ है। नागरिकता नम्बरबाट हेर्नलाई तपाईले यसमा क्लिक गर्नुहोला। जन्ममितिबाट हेर्नलाई तपाईले माथिकोमा क्लिक गर्नुहोला। म चाहिँ जन्ममिति राख्छु। त्यसपछि तपाईहरुले I am not robot भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले सबमिट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले आफ्नो विवरण हेर्न सक्नुहुन्छ है। कुनै ठाउँ मिस्टेक छ भने तपाईले सच्याउन जानुहोला है। यसरी तपाईहरुले आफ्नो नाम भोटर लिस्टमा छ कि नै भनेर चेक गर्न सक्नुहुन्छ है। आजको भिडियो यति नै रहेको छ। म तपाईहरुलाई अर्को भिडियोमा मतदाता नामावलीको लागि अनलाइन फर्म कसरी भर्न सकिन्छ भनेर म सिकाउने छु। तपाईहरुले चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला है। तपाईहरुले टिकटकबाट हेर्दै हुनुहुन्छ भने तपाईले टिकटकलाई फलो गर्नुहोला। तपाईले युट्युबबाट हेर्दै हुनुहुन्छ भने तपाईले युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।